छु होइन, रुगा लागिरहेछ। सो म जाँदैछु मेरो दाईलाई भेट्नुको लागि। अनि गाइज यस्तो धेरै अहिले चाहिँ होइन कति 7 बजिसकेको छ। सो म दिउँसोदेखि रेडी भइरहेको थिएँ जानको लागि चाहिँ, तर दाईहरूको पनि अब दाईको पनि घर जानेवाला मान्छे। सो के के गर्नु हुँदा हुँदै उहाँ यताउता घुम्दा सपिङ गर्दा गर्दै ढिलो भएछ। सो अहिले जाँदैछु म दाईलाई भेट्नुको लागि होइन। अनि ल गाइज दाई चाहिँ त्यहाँ हुनुहुन्छ होइन। सो म दाईलाई सरप्राइज दिनेवाला छु। यिनीहरूले मलाई देखेको पनि छैन।
ए
मलाई फोन गर्नुहुँदैछ दाईले चाहिँ।
फाइनली भेट भयो है बहिनीसँग हाम्रो।
फाइनली दाईसँग भेट भयो। सो दाई चाहिँ तपाईँको फ्लाइट कहिले रे दाई?
भोलि भोलि भोलि।
भोलिको फ्लाइट छ। सो अफसोस म भोलि चाहिँ दाईसँग जान सक्दिनँ।
ए त बहिनी विडम्बना। ठिक छ, हामी यति सलाद अफिस यति सलादको त्यो सिम रिन्यू गर्नुपर्ने।
अब यहाँबाट कति जाने हामी? किन? ए हो, ल ल ल, हामीले यहाँ चाहिँ दिदीको सिम एक्टिभ गरेको होइन दाइ, हामीले के के गरेको हो गर्न चाहिँ हो त्यो गरेर।
गरेको
अब यहाँबाट चाहिँ हामी जाँदैछौँ सपिङ गर्न दाईको।
के के किनेपछि देखाएको
अब के के किन्छौँ त्यो चाहिँ हामी पछि यो किनिसकेपछि देखाउँछौँ होइन।
ल।
ल गाइज हामी चाहिँ यसमा छौँ सुपर दसमा। दाईहरू चाहिँ भित्र सपिङ गर्नुहुँदैछ। Let's see दाईहरूले के के हेरिसक्नु भयो भनेर। खोइ दाई, खोइ के किन्नुभयो?
के भन्ने मन पर्यो?
किन
यहाँ कोप्ता मलाई छैन रे। कोफ्ता मलाई छैन। कोप्ता म त्यो कोप्ता मलाई वाला भिडियो हेरेर आएको
कप्ता मलाई मतलब? अनि उहाँ प्यान्टहरूमा रहेछ त दाई, नर्मल
ए हामीलाई त ब्यागी टाइपको चाहियो।
पानीपुरी एन्ड चटपटे।
नेपालमा खास लागेको
दामी रहेछ है पानीपुरी चाहिँ।
चटपटे क्यान्सल त्यो संसारमा त्यही भन्ने रे।
यो त हाम्रो सिट पनि राम्रो हुन्थ्यो।
अघिदेखि त्यही दिमागमा त्यही घुमिरहेको रहेछ।
प्याक गरेर जाउँ।
पानीपुरीमा दारू हालेर
कसले?
एकचोटि त्यसो खाएको नि त।
तिमी खाने त?
छैन छैन, सुजनाले बनाएको थियो।
ल भाइ मेरो भ्लगमा हाई भन।
हे मेरो बहिनी,
ल जाऊँ अब जाने होइन हामी?
हामी अब चाहिँ घरतिर प्रस्थान हो।
ल फाइनली अहिले कति बजिसकेको छ? खोइ घडी हेरौँ त।
10।
10 बजी चाहिँ हामी बल्ल दाईको रुममा जाँदैछौँ। अब बल्ल पार्टी स्टार्ट।
सपिङ आजको
सपिङमा ए बहिनीको भने होइन?
यो पार्सल है फेरि बहिनी पठाउने सामान यो।
अनि ए थाकेको छ होला, अब गएर के पकाउने हामी?
तपाईँ ड्रम
अब के खाने तपाईँहरू?
दाई के खाने हो?
हो त्यही त, आज स्पेसल के हो मलाई त थाहा छैन है। आज त म चाहिँ गेस्ट जस्तै हो।
के खाने?
के खाने?
खै त पार्टी खै।
राँगा मासु खाने कि बालेन?
हेलो आज त घरमा गएर खाना बनाउँदैन, बाहिरैबाट हो।
ल
बालेन सिटी खै
बालन सिटी रे, बालन सिटी।
खै
यो बालेन सिटी हो।
यो बालन सिटी होइन,
35 ग्राम दारू र 1 किलो मासु किनेर फुस्का फुस्का सोचे होला तिमीहरूले होइन? के सोचे होला? खै लेसको क्लब भनेर।
त्यसको क्लब
बालनले उता जितिसक्यो, यता पार्टी।
50 दिनमा काम पार्टी निप्टाउने विचार छ कि तिम्रो? बालेन हो भाइ, आज केपी हो बालेन। त्यही त, पछाडि बा होइन अगाडि बावाला हो।
हो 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 हो,
अगाडि बाबाला पछाडि बाबाला गइसक्यो।
मैले यसको क्लब भन्ने बेला कतिखेर हो?
हजुर दाइ एसके क्लब जाने
SK7 के let's go club रे, आजको पार्टी हानिदिनु पर्छ
Let's go. पार्टी
साँच्चीकै?
साँच्चीकै आइफोन पार्टी, बालेन पार्टी।
हाने आज
अब भाइले आइफोन आज होइन अस्ति हान्यो,
त्यही भएर हो भिडियो। ए
यो आइफोन हो भन्नेमा अलिक ऊ हुनु पऱ्यो है।
आइफोन हान्यो।
स्याउला भने यही हो
होइन यस्तो
स्याउ स्याउ,
स्याउला।
आइफोन
तर कुन स्याउ चाहिँ थाहा छैन।
Green apple, green apple.
Green हो त्यो एप्पल। मेरो भाइको चाहिँ स्माइल दामी छ, एकचोटि हाँस्थ्यो भाइ।
सोधेर तिमी जुत्ता किन ल्याइदिनु
ई गर्ने
एउटा
फेरि उता
ई
मेरो साथीले भिडियो बनाएपछि यस्तै दाँत देखाउने।
त्यो एउटा थियो नि टिकटकमा हाँसे हाँसे अ अ अ अ अ अ अ गर्ने हेरेको।
भयो धेरै लामो भएन।
त्यही भएर पो मोबाइल नयाँ आएको रहेछ, टिकटकहरू त आइछ नि त फेरि।
टिकटक त मेरो जहिले नै आउँछ।
त होइन, तर आज दाइलाई भेटेपछि चाहिँ म भिडियो बनाउँछु अनि यहाँबाट चाहिँ स्टार्ट गर्छु भनेर सोचेको क्या।
यहाँ आउनु पर्ने,
शुभ शुभ के भन्छ दाइ? शुभ शुभ मुहुर्त।
शुभ मुहुर्त।
दाइले सु ब्रदर।
बहिनी, अब
हजुर दाइ, दाइ यो चाहिँ तपाईँ, दाइ यो भिडियो चाहिँ तपाईँलाई डेडिकेट हुन्छ है।
हामी चाहिँ 2 महिना, 1.5-2 महिना भनौँ त्यसै भेट्नुपर्छ है।
1.5-2 महिनापछि इन्सल्लाह।
इन्शाल्लाह।
आज की रात दाईको नाममा।
हो,
यहाँ आउनु पर्यो।
तर मेरो चाहिँ भोलि बिहान ड्युटी छ, त्यही पनि केही छैन।
त्यही पनि why not coconut हो।
Why not coconut? दाईको लागि यति गर्न तयार, अरू त केही नै गर्न सक्ने।
भोलि एयरपोर्ट छोड्न जान्छु भनेर मसँग प्रमिस गरेर लास्टमा आएर मेरो ड्युटी छ भनिदिएर बहिनी।
दाई कस्तो म 2 बजी निस्किने हो ड्युटीबाट, यदि मिल्छ भने म त आउँछु फेरि।
हो, त्यसो भए म 3 बजी आउँ त,
दाइ अनि 3 4 5 6 कति बजी हो ऊ फ्लाइट?
5 बजे। तर मलाई चाहिँ त्यो सिचुएसन अनुसार 2 बजे एयरपोर्ट बुक भनेको।
ठिकै छ, तपाईँलाई हामी पुऱ्याउन आउँछौँ,
के क्रस हानिदिने के हो?
हाम्रो दाजु बहिनी मिलेर हामी पुऱ्याउन आउँछौँ
अँ
होइन।
हामी
आज त म पुरा सुपर स्टार बनाइदिनु सक्नु भएको छ मलाई बहिनीले होइन। बहिनीले टाँसु घाँसु फोटो खिचिदिनु भएको छ मेरो एकदमै होइन।
एक्सन हो।
एक्सन पनि उहाँले सिकाउनु भएको।
पोज पोज के पोज पोजमा
कोरियोग्राफर उहाँ
कोरियोग्राफर भने कि के भन्ने त्यसलाई बहिनी?
फोटोग्राफर।
फोटोग्राफर।
ए फोटोग्राफर भने यस्तै हुन्छ नि।
म जस्तै हुन्छ नि फोटोग्राफर। सर्लक्क दाइ हो, अब गयो त भित्रै।
त्यो मेरो टक्लै भिडियो निकालेन।
हेर नि त निदा।
दाइको चाहिँ निधार फेरि यहाँसम्म छ है फेरि।
बेबी हेयर हेर, त्यहाँको बेबी हेयर
दाइको बेबीहरू चाहिँ, दाइको बेबीहरू टन्नै छन्।
कति गुरु हुँदैछ त्यहाँ हेर।
दाइ त्यो हड्डीलाई छोडिदिनु हो, बिचरा हड्डीले मलाई छोड छोड भनिसक्यो।
यो त चिज हो।
सुने जब यो खबर म धेरै आत्तिए,
म धेरै ठुलो मैले के गर्ने।
के गर्ने हेरिन्जेलको सम्झना छुटे पनि बिर्सना, जिन्दगानी दर्पण छाया, दोस्तहरूको लास जिन्दगानी दर्पण छाया।
भोलि हामी फेरि भेटघाट गरिहाल्छौँ।
ए अघिदेखि मलाई चाहिँ फेरि म फेरि मलाई थाहा, मलाई 100% थाहा छ।
दाइ गयो भनेर अब बिर्सिने होइन, आउँदै गर्नु।
ओके। नेपाल जान आँटेको त दाइ जस्तो देख्दैन।
ल बहिनी राम्रोसँग बस्नु होला है।
ल दाइ ल,
See you soon होला।
See you soon. तिम्रो बिहामा
हिजो त राति उयो पनि गरेको थिएँ
हामी कन्यादान गर्न आइहाल्यौँ
बहिनीको बिहे हुन्छ है।
इन्सल्लाह।
है।
तो 10 के 2 तोले के ऊपर हम 8 तोला और मांगते हैं, बोलते हैं हम नहीं देगा। हम बोला कैसा नहीं देगा? बोलते हैं ये हमारा बाप का है। हम बोला बाप अभी नहीं है दुनिया में, क्या करेगा वो? हम बहुत मजाक किया। बोलते हैं क्या है, कैसा बात करते हैं, हम नहीं भेजेगा। हम बोला जब कल लड़का बड़ा हो जाएगा वो आप उसके लिए भेजेगा। हम बोला अच्छा, हम पराया है, उसके लिए भेजेगा, हम बैठा है और हम साल साल कमाते हैं, हमारा कुछ खाता पीते हैं फ्री में, वो बात नहीं है। फिर बोला 10 दिन के बाद दिमाग काम किया, बोलते हैं चाहिए सोना। हम बोला अभी नहीं चाहिए, तुम जानो सोना जानो, हम टेंशन नहीं मानते।
ल बहिनी त यता
होइन, हामी भेटघाट भएको दिन तपाईँलाई नितो हुन्छ यार। अब आउने नआउने तपाईँको कुरा हो
हे
निम्तो त गर्नुपर्छ।
होइन बहिनी?
हजुर, यो चाहिँ गोपाल दाई जानेवाला कुराको धमधङ्गीले अझै छोडेको छैन। दाइ मस्त सुतिरहनु भएको थियो। ल आइयो एयरपोर्ट,
फाइनली है हामी एयरपोर्ट पुग्यौँ।
फाइनली भेट भयो केटा हो, फाइनली भेट भयो भने जस्तो भयो। जाँदैछौँ कता?
जाँदै नेपाल जाँदै आफ्नो होम कन्ट्री है।
नेपाल जाँदैछौँ। अँ अँ
आफ्नै गाउँ फर्किआए नयाँ नयाँ सपना।
फर्किआए।
राजा जोक्ने हो कि पहिला?
ल गाइज, म चाहिँ आज हिजोको बिहान अघि बिहानको 3 बजीसम्म बसेर दाईहरूसँग बसेर फेरि बिहान ड्युटी गएर ड्युटीबाट आएर हतार हतार फेरि दाईहरूलाई छोड्न म एयरपोर्ट पनि आइसकेको छु। सो दाई चाहिँ अब जानुहुँदैछ नेपाल, दाईको चाहिँ आज फ्लाइट छ। हामी चाहिँ दाईको सामान रिटर्न होला र यहाँनिर होइन ब्यागमा बोकेर लगौँला भनेर बसेको होला जस्तो छ।
होला जस्तो छ। त्यो फिलिपिनीले अलि रिटर्न गरेर आएको छ।
ओ गऱ्यो गऱ्यो गऱ्यो। यहाँ दाईहरू जानुहुँदैछ।
यतै हो फ्लाइ दुबई, यतै हो फ्लाइ दुबई होइन?
फ्लाइट दुबई यो लाइन दाई हो,
सिधै हाँकिदिँदा हुन्छ, सिधै हाँकिदिँदा हुन्छ गुरु।
जानुहोस् जानुहोस् जानुहोस्। त्यो दाइ त जाने होइन जस्तो छ, चप्पल आएको होइन होला भनेर। के भयो कुरा?
त्यो मान्छे ह्यान्ड दिनु रहेछ, त्यति हालिदिनु त हुन्थ्यो नि होइन?
के लगिदिनु भन्छ?
राजा तपाईँ यता आउनु।
गाइज हाम्रो चाहिँ सामान 10 केजी चाहिँ अब रिटर्न आउने भयो होइन। चक्लेट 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 दाईको ब्याग भरिने भयो आज।
पुङलुङ पुङलुङ Chocolate chocolate chocolate.
दाई खै मुख हेरौँ।
यो 27 थियो, यसमा 3 किलो थप भने यो 30 बना, अनि यसबाट यसमा हालेर यो बढी भयो त मेरो सामान।
यहाँ छ त नटराज पेन्सिल झन्जिर
पुरा पर्फ्युम त्यसमा निकाल्नु
अन्जिर।
बहिनीले देखिहाल्यो फेरि।
यो घरबाट सामान चाहिँ राम्रोसँगले वेट चेक नगरिकन लिएर आयो भनेदेखि चाहिँ यहाँनिर बढी सामान भएपछि रिटर्न गराउँछ। रिटर्नमा अब रिटर्न गर्दाखेरि यहाँनिर म्यानेज गर्दा यति गाह्रो हुँदो रहेछ। अनि भर्खर यहाँ सबैजना सामानहरू म्यानेज गरिरहेको छ यहाँ चाहिँ। अनि सो हामी चाहिँ वेट गरिरहेको छौँ, दाईको सामान 10 केजी बढी भइरहेछ। सो के गर्ने भनेर हामी म्यानेज गर्नको लागि सोचिरहेको छौँ। Let's see. खाइदिउँ न त,
एउटा बनाऊ होइन, त्यसमा अलि सामान निकाल।
मौका यो
3-4 किलो कम छ सामान, 34 भएको थियो होइन,
खाइदियो खाइदियो।
1-2 किलो त हामी खाएर यहीँ सकिहाल्छौँ।
लिएर जाने हामीलाई।
कस्तो रहेछ टेस्ट?
हेन्केरी बनाऊ तिमी,
चक्लेट नि बहिनी, चक्लेट
हेर मन मात्र नि, यो त तपाईँको भित्र आत्मादेखि खुसी भएको जस्तो देखिरहेको छ।
चक्लेट नि फेरि
खोइ मलाई दिनु न एउटा।
म दिन्न।
हेन्केरी बरु
No sharing no caring.
No sharing न के हो, हाम्रो नि दादाले ल्याइदिएको विदेशबाट,
यसलाई
दादा उता टेन्सनमा त्यसो दाइ कालो झन् कालो भइसक्यो टेन्सन।
एउटा मात्रै दिन्छ है।
ल उता चक्लेट म्यानेज गर्दा यता चक्लेट सकिन आँटिसक्यो।
10 प्लस 20 प्लस सँगै लगेर
दाइलाई विश्वास दिलाउनु पर्यो, दाइ तपाईँ टेन्सन नगर्नु, दाइ तपाईँ टेन्सन नगर्नु, हामी खाएर कम गरिदिन्छौँ।
नगर्नु, अब 3-4 केजी हामी खाएर सक्दैन।
यो त आफ्नो सामान भिडाउनलाई अर्को पनि मिलाइदिनु हुँदैन।
तपाईँको पनि केही 3-4 केजी खानेकुरा छ भने यता निकाल्नु, हामी खाएर सक्दैनौँ।
यो दाइले त केही खानेकुरा बोक्नु भएन चाहिँ क्या हो,
यो अब यो र यो दुईटा जोखेर सँगै जोखमा
त्यो दाइको पनि निक्लेला भन्ने चौकी हाल।
पुरै प्याक भयो त।
अनि 3-4 केजी खानेकुरा छ भने हामी खाएर सक्दिन्छौँ।
हेन्केरी त्यसैलाई हालिदिनु भनेर पठाइदिनु
ल सामान एक्सचेन्ज भयो बल्ल
यो ब्यागै नदेखाउनु कि ह्यान्डकरीको ब्यागै नदेखाउनु के फरक पर्दैन यार।
पछि यतै आएर लिएर हुन्छ होइन।
आयो, एक प्याकेट आयो।
राजा
बाटो खर्च दाइ, बाटो खर्च, ए बाटोको खाजा।
झड्की माल लिएर जानु यार, तपाईँको गोजा ठुलो छ नि यार। रिसाउनु भयो क्या, कोटा ठोकिहाल्यो। लु फल्टी माल्नु।
ल दाइ जानुभयो। नेपाल जाने चाहिँ को हो?
जसको हातमा ट्रली छ उयो।
ल ल है, ल ल ल ल ल ल। ये दोस्ती हम नहीं छोडेंगे।
ल राम्रोसँग जानु है।
त्यो
भरे भाउजूले फेरि ए को
यो तिम्रो मोबाइलमा छ त भिडियो।
उहाँ आइहाल्नु। ल दाइ, हाम्रो मायाले तानेर चाँडै दाइलाई लिएर आओस् फेरि वापस।
लिएर ल ल
ल पुगेपछि मेसेज गर्नु है।
ल बाई बाई।
बाँकी कुरा हाम्रो भइरहेको छ। ल है,
ल बाई बाई दाइ, दाइ बाई।
टिकट हेर्नु त कहाँ सिट
सँगै टाँसेर गयो हुन्छ। तपाईँले लग्यो भने के गर्नु, विरक्त लागिहाल्यो।
थाहै छैन
दाइ कस्तो लाग्यो त दाइलाई छोडेर आउँदाखेरि?
के भन्ने, अब कस्तो दुई शब्द पनि भन्ने जस्तो छैन क्या अहिले त।
होइन अघिसम्म चाहिँ मजाक मजाक गरिरहेको थियौँ।
अघिसम्म नसाले छोएको थियो, अहिले नसै उत्रिहाल्यो, अब के भन्ने
हो कस्तो मन नरमाइलो लाग्यो है दाइ जानुभयो भनेर।
होइन।
सो एनिवेज
हामी चाहिँ अब ट्याक्सी कताबाट लग्ने अब?
ऊ त्यहाँबाट
ट्याक्सी उता अगाडि उहाँ पर दाइ
ल मैले लप्पर जस्तो छ त उता त्यस्तो
हेरै त हेरै त फेरि डेन्जर छ, कडक गला हेरै त यस्तै मक्क गरेर यस्तरी हेरेछ।
मक्खै मक्खै छ भनेर
अब हामी यहाँ स्याडमा छौँ, दाइ उहाँ पुगेर पुरा चिल्ल्याक्स रिल्याक्स पाराले
कतिखेर पुग्ला र होइन।
कति खुसी हुनुहुन्छ होला दाइ। हामी चाहिँ यहाँ एनिवेज अब हामी चाहिँ जाँदैछौँ वापस।
हामी चाहिँ फेरि ब्याक टु मजदुरी,
हामीलाई चाहिँ लिएर गएनन् त्यो सुरु के अरे ब्याक टु सुटकेसमा प्याक भएर जाऊँ भनेको उल्टै 10 केजी बढी भएर गाह्रो भयो त्यहीँनिर।
ब्याक टु मजदुरी। हामी चाहिँ
सो अब हामी चाहिँ घर जाँदैछौँ, के गर्नु,
ट्याक्सी उता बाहिरबाट लग्यो भने हुन्थ्यो कि।
जाउँ जाउँ जाउँ। अहिले चाहिँ हामी दाइलाई छोडेर पनि आइसक्यो। अनि पछि मलाई चाहिँ कस्तो नरमाइलो लागिरहेछ, किनभने दाइसँग हुन्जेलसम्म चाहिँ खासै वास्ता लागिरहेको थिएन, दाइ जाने भने जस्तो त्यो विश्वासै नभए जस्तो भइरहेको थियो। अनि अहिले चाहिँ दाइलाई साँच्चीकै बिदा गरेर एयरपोर्टमा छोडेर आउँदाखेरि चाहिँ अब चाहिँ ल्या दाइ पनि हुनुहुन्न जस्तो भयो। अनि बल्ल अहिले चाहिँ हामीलाई not only me, even दाईहरू अरू दाइ दिदीहरूलाई पनि नरमाइलो लाग्यो, किनभने दाइ त अब सबभन्दा हाम्रो घरको गार्जियन जस्तै हुनुहुन्थ्यो नि त। अनि सो दाइलाई छोडेर आयो भने के गर्ने होइन, यस्तै हो जिन्दगानी, दर्पण छाया, सधैँभरि सँगै बस्न सकिँदैन, सबैजनाको आफ्नो परिस्थिति हुन्छ होइन। सो अब थाहा छैन दाइसँग भेट हुन्छ कि हुँदैन, कहिले हुन्छ। अब दाइ फर्केर आउनुभयो भने त फेरि भेट्छौँ, नत्र भने त एकचोटि नेपाल गएर हो। अब हामी पनि नेपाल सबैजना फेरि त्यसरी नै भेट्न भन्दा फेरि इम्पोसिबलै होला, पोसिबल हुन गाह्रो होला। सो let's see के हुन्छ। अनि I hope हामी फेरि नेपालमा भेट्छौँ या दाइ फेरि वापस आउनु भने हामी यहीँ पनि भेट्न सक्छौँ। त्यही अनुसारले सकेसम्म मैले सबै कुराहरू कभर गर्ने कोसिस चाहिँ गरेको छु। कस्तो लाग्छ प्लिज हेरिदिनु होला। एन्ड त्यही त हो,